यो सिटिजन एक्सन पार्टी सिक्किमको साप्ताहिक बुलेटिन हो। योगेश खतिवडाबाट समाचार सुन्नुहोस्। साप्ताहिक प्रमुख बुलेटिन। सिटिजन एक्सन पार्टीले विविध कार्यक्रमहरूको अडान लिएको छ। क्यापले 51औं राज्य दिवस भव्यताको साथमा पालन। जिल्ला स्तरीय कार्यक्रम पार्टीले क्रमबद्धसँगै अघि बढाइरहेको छ। पार्टीका सहयोद्धाहरू जनसम्पर्कमा अग्रसर। सिक्किमे नागरिकहरूको सल्लाह अनुसार सभ्यता र गोपनीयताका साथ शिष्टाचार भेट। अब समाचार विस्तारमा। सिटिजन एक्सन पार्टीले विविध कार्यक्रमहरूको अडान लिएको छ। साप्ताहिक बुलेटिन पार्टीले जनताको आवाज, गतिविधि र समसामयिक विषयलाई आम नागरिकसम्म पुर्याउने उद्देश्यले साप्ताहिक बुलेटिन कार्यक्रमलाई निरन्तरता दिएको छ। यस कार्यक्रम मार्फत पार्टीको विभिन्न गतिविधि, जनसरोकारका मुद्दा, विकासका विषय तथा सरकारका कमी कमजोरीहरूलाई स्पष्ट रूपमा प्रस्तुत गर्नेछ। साप्ताहिक बुलेटिन केवल समाचार प्रसारण मात्र नभएर जनता र पार्टी बीचको संवादको माध्यम बनिनेछ। यसले पारदर्शिता र उत्तरदायित्व र जनचेतना अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वहन गर्नेछ। चर्चामा बसौँ भन्ने कार्यक्रम हिजोबाट पार्टीले सुरु गरेको छ। जनताको भावना, विचार र समसामयिक विषयमाथि खुल्ला छलफल गर्ने उद्देश्यले चर्चामा बसौँ कार्यक्रमलाई अगाडि बढाएको छ। यस कार्यक्रम मार्फत जनसरोकारका मुद्दा संवाद गर्दै जनताको आवाजलाई प्राथमिकता दिने विश्वास पार्टीले लिएको छ। पार्टीले जनताको आवाज र सामाजिक राजनीतिक गतिविधिलाई जनसमक्ष पुर्याउने उद्देश्यले प्रत्येक 15 दिनमा एकपटक राजनीतिक नागरिक बुलेटिन प्रकाशन गर्ने भएको छ। यसमार्फत जनसरोकारका विषय र पार्टीका गतिविधिहरूलाई सरल रूपमा प्रस्तुत गरिने निर्णय पार्टीले लिएको छ। सिटिजन एक्सन पार्टीले 51औं राज्य दिवस विविध कार्यक्रमका साथ गौरवपूर्ण रूपमा पालन गरेको छ। उक्त अवसरमा राज्यको इतिहास, पहिचान र सद्भाव जनभावनालाई सम्मान गर्दै पार्टी अध्यक्ष श्रीमान श्री गणेश कुमार राईज्यूले सम्पूर्ण राज्यवासी नागरिकहरूमा राज्य दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। छवटै जिल्ला स्तरीय कार्यक्रम पार्टीले क्रमिक रूपमा सञ्चालन गर्दै सङ्गठन विस्तार र जनसम्पर्कलाई सशक्त बनाउँदै आइरहेको जानकारी पार्टीले दिएको छ। जनताको आवाजलाई सङ्गठित गर्दै गाउँदेखि जिल्लासम्म प्रत्यक्ष समन्वयको अभियानमा जुटेको सिटिजन एक्सन पार्टीले जिल्ला स्तरीय समन्वय सभालाई तीव्रता दिएको छ। सभामा जनसोचका विषय, सङ्गठनको मजबुती तथा आगामी राजनीतिक दिशाबारे गहन छलफल भइरहेको जानकारी प्राप्त भएको छ। पार्टीद्वारा जनसम्पर्क, सङ्गठन सुदृढीकरण तथा सामाजिक उत्तरदायित्व सम्बन्धित विविध कार्यक्रमहरूको औपचारिक थालनी गरिएको छ। कार्यक्रम मार्फत जनताको भावना, समस्या र विकासका विषयलाई लिएर प्राथमिकता राख्दै सक्रिय सहभागिताको सन्देश पनि पार्टीले दिएको छ। सिक्किमे नागरिकहरूको सुझाव र भावनालाई आत्मसात गर्दै पार्टीका सहयोद्धाहरूले अत्यन्त सभ्यता, अनुशासन तथा गोपनीयतालाई कायम राखी विभिन्न स्थानहरूमा नागरिकहरूसँग शिष्टाचार भेट तथा संवाद कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन् भन्ने जानकारी प्राप्त भएको छ। सुन्दै हुनुहुन्थ्यो सिटिजन एक्सन पार्टीको साप्ताहिक बुलेटिन पुरा भयो। जय नागरिक, धन्यवाद।